कर्णाली आयोग दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलबाट बाहिरिने पहिलो टोली बनेको छ। आज पोखरा एभेन्जर्ससँग 34 रनले पराजित भएसँगै कर्णाली एक खेल अगावै बाहिरिएको हो। कर्णालीले 6 खेलबाट 2 अङ्क मात्रै जोडेको छ। पोखराले भने 5 खेलबाट 4 अङ्क पुर्याएको छ। जितका लागि पाएको 202 रनको विशाल लक्ष्य पन्छाएको कर्णाली 19 ओभरमा 167 रनमा समेटिएको थियो। उसका मार्क वाटले सर्वाधिक 59 रन हिर्काए पनि जितका लागि पर्याप्त हुन सकेन। पोखराका ऋषि धवनले सर्वाधिक 3 विकेट झारे। किर्तिपुरमा टस हारेर पहिलो ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 2 विकेटको क्षतिमा 201 रन बनायो। यो जारी सिजनको दोस्रो उच्च स्कोर पनि हो। यसअघि विराटनगर किङ्सले पोखरा विरुद्ध नै 220 रन हिर्काएको थियो, जुन एनपीएल इतिहासकै उच्च हो। पोखराका लागि यो स्कोर खडा गर्नमा एडम रोसिन्टनले अविजित शतकीय पारी खेल्दै 108 रनको योगदान गरे। यस्तै सेजन रोयलले 46, धनजय लक्षणले अभिजित 23, कप्तान कुशल भुर्तेलले 18 रन जोडे। कर्णालीका नन्दन यादव र मार्क वाटले एक एक विकेट लिए।